महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ स्टेट्स अफ म्याटर अन्तर्गत ग्यासेस स्टेटको कम्बाइन्ड ग्यास इक्वेसनको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी स्टेट्स अफ म्याटरको ग्यासेस स्टेटमा रहेको कम्बाइन्ड ग्यास इक्वेसनको बारेमा अध्ययन गर्न जाँदैछौँ। यो कम्बाइन्ड ग्यास इक्वेसनमा चाहिँ हामीले हेर्ने भनेको कुनै पनि ग्यासको भोल्युममा चाहिँ combined effect of pressure and temperature on given volume of given mass of gas. यसमा चाहिँ कुनै पनि ग्यासको भोल्युममा प्रेसर र टेम्परेचरको कस्तो इफेक्ट रहन्छ त, कम्बाइन्ड इफेक्ट कस्तो रहन्छ भनेर हामीले स्टडी गर्छौँ र त्यसकारण यसलाई चाहिँ कम्बाइन्ड ग्यास इक्वेसनलाई चाहिँ दुईटा ग्यास लजको कम्बिनेसन पनि भन्न मिल्छ र त्यो दुईटा ग्यास लज हो बोयल्स ल र चार्ल्स ल। अब हामी त्यही कम्बाइन्ड ग्यास इक्वेसन चाहिँ कसरी डिराइभ गर्न सकिन्छ त्यो हेर्न जाँदैछौँ। यसको लागि चाहिँ फर्स्टमा हामीले इनिसियल स्टेट कन्सिडर गर्नुपर्ने हुन्छ। सपोज इनिसियल स्टेजमा चाहिँ हाम्रो प्रेसर P1 छ, भोल्युम V1 छ र टेम्परेचर T1 छ र हामीले यो प्रेसरलाई चाहिँ अब चेन्ज गरेर फाइनल स्टेटमा लानु छ। फाइनल स्टेटमा पुग्दासम्म चाहिँ प्रेसर P2, volume V2 र टेम्परेचर T2 हुन्छ भने अब यसरी इनिसियलबाट फाइनल स्टेटमा पुग्नलाई चाहिँ फर्स्टमा इन्टरमिडिएट स्टेटबाट जानुपर्ने हुन्छ। इन्टरमिडिएट भनेको चाहिँ यो दुईटाको बीचको स्टेट भयो। यसरी इन्टरमिडिएट स्टेटमा जानलाई फर्स्टमा हामीले एप्लाई गर्ने भनेको बोयल्स ल हो। बोयल्स ल अप्लाई गर्दाखेरि हामीलाई के थाहा छ त, हामीले बोयल्स लमा जहिले पनि टेम्परेचरलाई कन्स्ट्यान्ट राख्छौँ। त्यसकारण बोयल्स ल अप्लाई गर्दाखेरि हाम्रो टेम्परेचर चाहिँ एज it is T1 को T1 नै रहने भयो भने प्रेसर चाहिँ अब P2 मा चेन्ज हुन्छ, त्यसै गरी भोल्युम V मा चेन्ज हुन्छ। सपोज इन्टरमिडिएट स्टेजमा चाहिँ भोल्युम V मा चेन्ज भयो भने अब फेरि हामीले यसमा अप्लाई गर्छौँ चार्ल्स ल। चार्ल्स लमा हामीले केलाई कन्स्ट्यान्ट राख्छौँ त, प्रेसरलाई कन्स्ट्यान्ट राख्छौँ। यसरी चार्ल्स ल अप्लाई गर्दाखेरि फेरि के हुने भयो त, हाम्रो प्रेसर P2 चाहिँ as it is pressure P2 नै रहने भयो भने भोल्युम चाहिँ अब V बाट V2 मा कन्भर्ट हुने भयो र टेम्परेचर T1 बाट T2 मा पुग्ने भयो। यसरी इनिसियल स्टेटबाट फाइनल स्टेटमा जानलाई फर्स्टमा बोयल्स ल अनि चार्ल्स ल कम्बाइन गरेर हामीले स्टेट चाहिँ चेन्ज गर्न सक्छौँ। अब यही डायग्रामको एक्सप्लेनेसन हेरौँ। हामीले के गरेका छौँ त, एउटा ग्यासियस सिस्टम सपोज गरेका छौँ। Let us suppose a gaseous system which changed from initial state. Initial state मा pressure P1, volume V1 र temperature T1 थियो to final state जसमा pressure P2, volume V2 र temperature T2 थियो भने अब यसमा स्टेप्सहरू हेर्छौँ। फर्स्ट स्टेप 1 मा के गरियो भन्दाखेरि टेम्परेचरलाई कन्स्ट्यान्ट राख्यो। So keeping temperature constant, let volume V1 changes to V. Intermediate state मा volume V1 चाहिँ V मा कन्भर्ट भयो। कसरी त, by changing pressure P1 to P2. यसरी प्रेसर P1 बाट P2 पुर्याउँदाखेरि चाहिँ अब बोयल्स लमा अब्भियसली प्रेसर चेन्ज गरेपछि भोल्युम चेन्ज हुन्छ। सो भोल्युम चाहिँ V1 बाट V मा कन्भर्ट भयो भने अब यसमा हामीले बोयल्स ल अप्लाई गर्छौँ। अप्लाइङ बोयल्स ल के भन्न सकिन्छ त यो केसमा, P1 V1 को प्रडक्ट बराबर P2 V को प्रडक्ट हुन्छ, किनभने बोयल्स लमा PV बराबर कन्स्टेन्ट हुन्छ र यसरी दुईटा स्टेटलाई रिलेट गर्दाखेरि P1 V1 बराबर P2 V भन्न मिल्छ। और यसबाट V बराबर के लेख्न सक्छौँ त, P1 V1 by P2। यसलाई मानौ इक्वेसन 1। अब स्टेप 2 मा के गरिन्छ त, स्टेप 2 मा प्रेसरलाई कन्स्टेन्ट राखिन्छ। So keeping pressure constant, let volume V changes to V2 by changing temperature from T1 to T2। अब चार्ल्स लमा प्रेसर कन्स्ट्यान्ट राख्छौँ र भोल्युम र टेम्परेचरको रिलेसन हेर्छौँ। अभियसली टेम्परेचर चेन्ज गरेपछि भोल्युम पनि चेन्ज हुन्छ। अब यसमा एप्लाई गर्छौँ Charles law. Applying Charles law. Charles लको इक्वेसन अनुसार के छ त भन्दाखेरि भोल्युम र टेम्परेचरको रेसियो बराबर हुन्छ कन्स्ट्यान्ट र यसैलाई आधार मानेर अब भोल्युम V by हुँदा टेम्परेचर T1 बराबर हुन्छ भोल्युम V2 मा चेन्ज हुँदाखेरि टेम्परेचर छ T2। Or यसैलाई रिएरेन्ज गर्दा V बराबर लेख्न मिल्छ V2 T1 by T2। यसलाई मानौ इक्वेसन 2। अब हामीले इक्वेसन 1 र 2 लाई रिलेट गर्न सक्छौँ, दुवैमा V नै इक्वल छ। From equation 1 and 2 we get equation 1 मा थियो V बराबर P1 V1 by P2, त्यसै गरी इक्वेसन 2 मा थियो V बराबर V2 T1 by T2। अब यो दुईटालाई रिलेट गर्न सक्छौँ और यसलाई अझ अलिकति मिलाएर लेख्ने हो भने सबै इनिशियल स्टेटको प्यारामिटर्सहरूलाई एकै ठाउँमा राख्ने हो भने के लेख्न मिल्छ त P1 V1 by T1 बराबर P2 V2 by T2 लेख्न मिल्छ। यही इक्वेसन नै हो हाम्रो इक्वेसन 3 मानौ, इक्वेसन 3 नै हो हाम्रो कम्बाइन्ड ग्यास इक्वेसन। र यो कम्बाइन्ड ग्यास इक्वेसनलाई अब जेनरलाइज गर्दा के पनि लेख्न मिल्छ त भन्दा PV by T बराबर चाहिँ के हुने भयो त कन्स्ट्यान्ट हुने भयो। यसमा चाहिँ तीनटा प्रेसर, भोल्युम र टेम्परेचरको रिलेसन आएको छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, derive combined gas equation, prove P1 V1 by T1 बराबर P2 V2 by T2। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।